यो घटना 2 वर्षअघि म नयाँ विद्यालयमा सरुवा हुनु अघिको हो। म क्वालालम्पुरको हाई स्कुलमा पढाउँछु। म फारम 3 मा गणित र फुचे पढाउँछु। यो घटना म फुचे सिकाउन उपकरणहरू लिएर गर्दा भएको थियो। डिपोजिटमा रहेको टोकरीबाट ब्याट राउन्डरहरू लिएर बाहिर निस्केको बेला मैले स्यादली र हाकिमलाई याद गरेन, उनको वास्तविक नाम होइन, अनायासै मेरो बलियो पीठ हेरिरहेका थिए। वास्तवमा यी दुई अन्य व्यायाम उपकरणहरू भण्डारण गर्न सेल्फ पछाडि लुकेका छन्। विद्यार्थीलाई औजार बाँडेपछि पहिला फिल्डमा जान भने। जब म लापरवाहीपूर्वक गडबड उपकरणहरू पुनर्व्यवस्थित गर्दै थिएँ, मेरो आँखाले पछाडि छोडेका अर्को ब्याट राउन्डरहरू देखे। मैले ब्याट समाते र विद्यार्थीहरूलाई पढाउन मैदानमा जाने योजना बनाएँ। म बत्तीको स्विचमा हिँड्दा मैले चिल्लो बार्निस गरिएको ब्याटलाई रगडे। एक्कासी मेरो मनमा केही जस्तो महसुस भयो। मलाई अनौठो अनुभूति हुन्छ। हिजो राति श्रीमानसँग हेरेको निलो कथा सम्झँदा अचानक मेरो जोस आयो। कथा यति सत्य थियो कि हामीसँग कोठामा पस्ने समय थिएन। टिभीको अगाडि दुईवटा राउन्ड भयो। सौभाग्यवश मेरा बच्चाहरू फरिद र अजलान, तिनीहरूको वास्तविक नाम होइन, पहिले नै सुतिसकेका छन्। मेरा दुवै विद्यार्थीले मलाई हेरिरहेका छन् भन्ने थाहै नपाई मैले निप्पलमा ब्याटको टुप्पो रगडिरहेँ। मलाई मेरो टिप भिजेको महसुस भयो। त्यसपछि म बत्ती निभाएँ र उच्च जम्प गद्दा अवस्थित रहेको जम्माको अन्त्यमा गएँ। सुतेर म मेरो कुरुङ सर्टको कपडामाथि पल्टाउन थालेँ। म खेलकुदको सर्ट लगाउँदिन किनभने हिजाब लगाउन गाह्रो छ। प्रधानाध्यापकले वास्ता गरेको देखिँदैन। मेरो कपडा अड्किएपछि म ब्याटको अन्त्य मेरो ओठमा रगड्दा देखाउँछु। मेरा आँखा बन्द गरेर मेरो हातले मेरो पहिले नै तनावपूर्ण स्तनहरू निचोड्यो। बधाई छ। अचानक कसैले मेरो तिघ्रा छोएको महसुस गरे। अलमल्लमा परेर मैले आँखा खोले र कपडा तल झारे। स्यादली र हाकिमले मेरो सेतो तिघ्रा छुँदा मलाई कस्तो अचम्म लाग्यो। म अवाक भएँ। हाकिमले लोभमा मेरो कपडाको छेउ समातेर माथि पल्टाए। म मन्त्रमुग्ध भएँ र हाकिम र स्यादलीलाई व्यवहार गर्न दिनुहोस्। सायद म अचम्ममा परेकोले स्यादलीलाई मेरो तिघ्रा हिंस्रक रूपमा समात्न दिएँ। न्यायाधीशले मेरो शरीरलाई गद्दामा धकेले। बसेको स्थितिबाट म अहिले अग्लो जम्पको गद्दामा पल्टिरहेको छु। स्यादलीले आफ्नो टाउकोलाई खुट्टाको बीचको खाडलमा बन्द गर्न थाल्यो र लोभले चाट्न थाल्यो। मेरो अन्डरवियर पल्टाएपछि उसको जिब्रोले मेरो निप्पलको भिजेको दरारलाई छोएको महसुस गर्दा म झस्किएँ। न्यायाधीशले मेरो ब्रा खोल्न खोजे। अझ अचम्मको कुरा के छ भने म मेरो सर्ट हटाउन मेरो शरीर उठाउन सक्छु। सर्ट हाकिमको घाँटीसम्म तानिएको थियो, उसको ब्रा र मेरो स्तनहरू प्रकट गर्दै, जुन पहिले नै तनावपूर्ण थियो। न्यायाधीशले लोभका साथ मेरो स्तनलाई स्याहार गर्दै। आवाज गुन्जिरहेको छ। कुनै शब्द बिना सबै भयो। स्यादले मेरो प्यान्टी तल तान्यो र मैले फेरि स्वेच्छाले मेरो प्यान्टी तल तान्दै उहाँलाई खुसी पार्न मेरो पीठ उठाए। स्यादलको जिब्रो मेरो प्युबिक क्रेभाइसमा गहिरो धकेल्दैछ। बिस्तारै मेरो क्लिट टोक्दा उसले भित्र झुक्दा मेरो टाउको पछाडि हिर्क्यो। मेरो आफ्नै विद्यार्थीले मलाई दुर्व्यवहार गरेको बेलादेखि मेरो मुखबाट निस्किएको एउटा मात्रै स्वर थियो। न्यायाधीश अझै पनि मेरो स्तनमा वैकल्पिक रूपमा काम गर्दै हुनुहुन्छ। बायाँदेखि दायाँ। म काल्पनिक संसारमा बस्न थालेँ। नभनी मैले मेरो खुट्टाहरू पार गरेँ ताकि स्याडलीले मेरो सिपापमा सजिलैसँग काम गर्न सकोस्। मेरो सिपाप पुरै रिक्सामा पुगेपछि स्यादलीले आफ्नो भिजेको जिब्रो मेरो सिपाप र मेरो मलद्वारको बीचको भागतिर तल झार्न थाले। त्यो आनन्द अब वर्णन गर्न सकिँदैन। मेरो श्रीमान पनि त्यो क्षेत्रमा गएका छैनन्। केही पल्ट उसको जिब्रो त्यहाँ घिसिएपछि उसले फेरि तल ल्यायो। उसको जिब्रोलाई काम गर्न सजिलो बनाउन मैले मेरो पछाडि अलिकति उठाएँ। उसले आफ्नो लारले मेरो मलद्वार भिजाउँछ। त्यसपछि उसले आफ्नो जिब्रो त्यहीँ ठोक्यो। उसको चिल्लो जिब्रो मेरो गुदामा ठोक्दा मेरो मुख खुल्यो। जब म मेरा सपनाहरूको आनन्द लिइरहेको थिएँ, मलाई स्याडलीले मेरो पछाडि धकेलिरहेको महसुस गरेँ। म उद्देश्य बुझ्छु।
मैले आफ्नो शरीरलाई न्यायाधीशको मुखमा फर्काएँ। स्याडले मेरो पछाडि आफ्नो स्थिति परिवर्तन र माथिल्लो दरारदेखि मेरो गुदा ओठसम्म मेरो पछाडि चाट्यो। मैले मेरो देब्रे खुट्टा माथि उठाएँ र मेरो तिघ्रा बीचको खाडल फराकिलो पारेँ ताकि स्याडलीलाई मेरो गुदा ओठ चाट्न सजिलो होस्। मेरो स्तन चुस्ने न्यायाधीश अब उठेर आफ्नो पाइन्ट तल झारे। उसको हतियार जुन त्यति ठूलो थिएन, उनको 13 वर्षको उमेर अनुसार देखा पर्यो। उसले मेरो मुखमा बन्दुक तान्यो। मैले जीवनमा कहिल्यै पुरुषको गुप्ताङ्ग नचोसेको मैले हाकिमको हतियार समातेर ओठतिर ताने। यद्यपि मैले कोटे चुरोट कहिल्यै खाएको छैन, तर म यसलाई भिडियोमा हेर्थे। त्यसैले कुनै समस्या बिना मैले यसलाई मेरो मुखमा राखेँ। मेरो छेउमा सुत्न सजिलो नभएकोले म पल्टिएर पोजिसन परिवर्तन गरिरहेँ। मैले मेरो ढाड अलिकति उठाएँ ताकि स्यादलीलाई आफ्नो जिब्रो मेरो मलद्वारमा ठोक्न सजिलो होस्। त्यसपछि मात्र मलाई गुदद्वारमा खेल्दाको आनन्द थाहा भयो। चाट्दै गर्दा स्यादलीले आफ्नो औँलाहरू भिजेर मेरो योनिको प्वालमा हानिन्। मैले मेरो पछाडि अगाडि र पछाडि सारेँ। कोटे हाकिम मैले यसलाई तलसम्म चुसे। न्यायाधीशले मेरो टाउको समात्यो। मैले थाम्न नसकेपछि स्याडलीको कपाल तानेर उसलाई म भित्र पस्न थालेको सङ्केत गरे। स्यादलीले बुझे र तुरुन्तै उठे। उसले आफ्नो कोट लगाउनको लागि मेरो पछाडि आफ्नो स्थान मिलाए। मलाई उसको लागि यो धेरै गाह्रो लाग्यो, त्यसैले मैले फेरि मेरो पीठ उठाउन थालेँ। मेरो हालको स्थिति कुकुर शैली स्थितिमा छ, मेरो श्रीमानले भने। स्यादलीले समय बर्बाद नगरी आफ्नो कोटको टाउको मेरो ओठमा औँल्याएर भित्र धकेली। आहा, कति राम्रो लाग्यो मलाई त्यो बेला। कोटे हाकिमको तुलनामा कोटे स्यादली धेरै ठूलो छ। हुन सक्छ किनभने उनी ममकको वंशज हुन्। स्यादली छिटो र छिटो हुँदैछ, मेरो योनि प्वाल पछाडिबाट धकेल्दै। मैले मुख खोले। पिरल्लाह, ढिलो गर, छिट्टै निस्कन्छ, एक मेरो मुखबाट शब्द निस्कियो। अनुभवहीन स्याडलीले गतिमा धड्कन जारी राख्यो। सायद मैले दिएका साना कुराहरू उसले सहन सक्दैन। अचानक स्यादलीले आफ्नो कोटलाई आधारमा तानिन् र मेरो कपभित्र तातो महसुस गरिन्। स्याडलाई आइपुगेको छ, तर म अझै आएको छैन। मेरो लागि क्लाइम्याक्सको लागि 2-3 थ्रस्ट मात्र बाँकी थियो। मैले तुरुन्तै हाकिमको हात तानेर मरिसकेका स्यादलीको ठाउँमा उसलाई पछाडि फर्काउन निर्देशन दिएँ। न्यायाधीश तुरुन्तै मेरो तल्लो शरीरमा सारियो। म तुरुन्तै मेरो पछाडि फर्किए र मेरो खुट्टा पार गरे। जजले आफ्नो कोट लगाएपछि मैले मेरो मुख निचोले जति मन लाग्यो र चरमोत्कर्ष गरे। न्यायाधीशले तुरुन्तै आफ्नो कोट मेरो योनिमा हाल्छ र धेरै हिंस्रक जोरहरूपछि गहिरो स्खलन हुन्छ। साथीहरू, च्यानललाई सब्स्क्राइब गर्नुहोला। यो घटना 2 वर्षअघि म नयाँ विद्यालयमा सरुवा हुनु अघिको हो। म क्वालालम्पुरको हाई स्कुलमा पढाउँछु। म फारम 3 मा गणित र फुचे पढाउँछु। यो घटना म फुचे सिकाउन उपकरणहरू लिएर गर्दा भएको थियो। डिपोजिटमा रहेको टोकरीबाट ब्याट राउन्डरहरू लिएर बाहिर निस्केको बेला मैले स्यादली र हाकिमलाई याद गरेन, उनको वास्तविक नाम होइन, अनायासै मेरो बलियो पीठ हेरिरहेका थिए। वास्तवमा यी दुई अन्य व्यायाम उपकरणहरू भण्डारण गर्न सेल्फ पछाडि लुकेका छन्। विद्यार्थीलाई औजार बाँडेपछि पहिला फिल्डमा जान भने। जब म लापरवाहीपूर्वक गडबड उपकरणहरू पुनर्व्यवस्थित गर्दै थिएँ, मेरो आँखाले पछाडि छोडेका अर्को ब्याट राउन्डरहरू देखे। मैले ब्याट समाते र विद्यार्थीहरूलाई पढाउन मैदानमा जाने योजना बनाएँ। म बत्तीको स्विचमा हिँड्दा मैले चिल्लो बार्निस गरिएको ब्याटलाई रगडे। एक्कासी मेरो मनमा केही जस्तो महसुस भयो। मलाई अनौठो अनुभूति हुन्छ। हिजो राति श्रीमानसँग हेरेको निलो कथा सम्झँदा अचानक मेरो जोस आयो। कथा यति सत्य थियो कि हामीसँग कोठामा पस्ने समय थिएन। टिभीको अगाडि दुईवटा राउन्ड भयो। सौभाग्यवश मेरा बच्चाहरू फरिद र अजलान, तिनीहरूको वास्तविक नाम होइन, पहिले नै सुतिसकेका छन्। मेरा दुवै विद्यार्थीले मलाई हेरिरहेका छन् भन्ने थाहै नपाई मैले निप्पलमा ब्याटको टुप्पो रगडिरहेँ। मलाई मेरो टिप भिजेको महसुस भयो। त्यसपछि म बत्ती निभाएँ र उच्च जम्प गद्दा अवस्थित रहेको जम्माको अन्त्यमा गएँ। सुतेर म मेरो कुरुङ सर्टको कपडामाथि पल्टाउन थालेँ।
म खेलकुदको सर्ट लगाउँदिन किनभने हिजाब लगाउन गाह्रो छ। प्रधानाध्यापकले वास्ता गरेको देखिँदैन। मेरो कपडा अड्किएपछि म ब्याटको अन्त्य मेरो ओठमा रगड्दा देखाउँछु। मेरा आँखा बन्द गरेर मेरो हातले मेरो पहिले नै तनावपूर्ण स्तनहरू निचोड्यो। बधाई छ। अचानक कसैले मेरो तिघ्रा छोएको महसुस गरे। अलमल्लमा परेर मैले आँखा खोलेर कपडा तल झारे। स्यादली र हाकिमले मेरो सेतो तिघ्रा छुँदा मलाई कस्तो अचम्म लाग्यो। म अवाक भएँ। हाकिमले लोभमा मेरो कपडाको छेउ समातेर माथि पल्टाए। म मन्त्रमुग्ध भएँ र हाकिम र स्यादलीलाई व्यवहार गर्न दिनुहोस्। सायद म अचम्ममा परेकोले स्यादलीलाई मेरो तिघ्रा हिंस्रक रूपमा समात्न दिएँ। न्यायाधीशले मेरो शरीरलाई गद्दामा धकेले। बसेको स्थितिबाट म अहिले अग्लो जम्पको गद्दामा पल्टिरहेको छु। स्यादलीले आफ्नो टाउकोलाई खुट्टाको बीचको खाडलमा बन्द गर्न थाल्यो र लोभले चाट्न थाल्यो। मेरो अन्डरवियर पल्टाएपछि उसको जिब्रोले मेरो निप्पलको भिजेको दरारलाई छोएको महसुस गर्दा म झस्किएँ। न्यायाधीशले मेरो ब्रा खोल्न खोजे। अझ अचम्मको कुरा के छ भने म मेरो सर्ट हटाउन मेरो शरीर उठाउन सक्छु। सर्ट हाकिमको घाँटीसम्म तानिएको थियो, उसको ब्रा र मेरो स्तनहरू प्रकट गर्दै, जुन पहिले नै तनावपूर्ण थियो। न्यायाधीशले लोभका साथ मेरो स्तनलाई स्याहार गर्दै। आवाज गुन्जिरहेको छ। कुनै शब्द बिना सबै भयो। स्यादले मेरो प्यान्टी तल तान्यो र मैले फेरि स्वेच्छाले मेरो प्यान्टी तल तान्दै उहाँलाई खुसी पार्न मेरो पीठ उठाए। स्यादलैको जिब्रो मेरो प्रोबेक क्रेभाइसमा गहिरो धकेल्दैछ। बिस्तारै मेरो क्लिट टोक्दा उसले भित्र झुक्दा मेरो टाउको पछाडि हिर्क्यो। मेरो आफ्नै विद्यार्थीले मलाई दुर्व्यवहार गरेको बेलादेखि मेरो मुखबाट निस्किएको एउटा मात्रै स्वर थियो। न्यायाधीश अझै पनि मेरो स्तनमा वैकल्पिक रूपमा काम गर्दै हुनुहुन्छ। बायाँदेखि दायाँ। म काल्पनिक संसारमा बस्न थालेँ। नभनी मैले मेरो खुट्टाहरू पार गरेँ ताकि स्याडलीले मेरो सिपापमा सजिलैसँग काम गर्न सकोस्। मेरो सिपाप पुरै रिक्सामा पुगेपछि स्यादलीले आफ्नो भिजेको जिब्रो मेरो सिपाप र मेरो मलद्वारको बीचको भागतिर तल झार्न थाले। त्यो आनन्द अब वर्णन गर्न सकिँदैन। मेरो श्रीमान पनि त्यो क्षेत्रमा गएका छैनन्। केही पल्ट उसको जिब्रो त्यहाँ घिसिएपछि उसले फेरि तल ल्यायो। उसको जिब्रोलाई काम गर्न सजिलो बनाउन मैले मेरो पछाडि अलिकति उठाएँ। उसले आफ्नो लारले मेरो मलद्वार भिजाउँछ। त्यसपछि उसले आफ्नो जिब्रो त्यहीँ ठोक्यो। उसको चिल्लो जिब्रो मेरो गुदामा ठोक्दा मेरो मुख खुल्यो। जब म मेरा सपनाहरूको आनन्द लिइरहेको थिएँ, मलाई स्याडलीले मेरो पछाडि धकेलिरहेको महसुस गरेँ। म उद्देश्य बुझ्छु। मैले आफ्नो शरीरलाई न्यायाधीशको मुखमा फर्काएँ। स्याडले मेरो पछाडि आफ्नो स्थिति परिवर्तन र माथिल्लो दरारदेखि मेरो गुदा ओठसम्म मेरो पछाडि चाट्यो। मैले मेरो देब्रे खुट्टा माथि उठाएँ र मेरो तिघ्रा बीचको खाडल फराकिलो पारेँ ताकि स्याडलीलाई मेरो गुदा ओठ चाट्न सजिलो होस्। मेरो स्तन चुस्ने न्यायाधीश अब उठेर आफ्नो पाइन्ट तल झारे। उसको हतियार जुन त्यति ठूलो थिएन, उनको 13 वर्षको उमेर अनुसार देखा पर्यो। उसले मेरो मुखमा बन्दुक तान्यो। मैले जीवनमा कहिल्यै पुरुषको गुप्ताङ्ग नचोसेको मैले हाकिमको हतियार समातेर ओठतिर ताने। यद्यपि मैले कोटे चुरोट कहिल्यै खाएको छैन, तर म यसलाई भिडियोमा हेर्थे। त्यसैले कुनै समस्या बिना मैले यसलाई मेरो मुखमा राखेँ। मेरो छेउमा सुत्न सजिलो नभएकोले म पल्टिएर पोजिसन परिवर्तन गरिरहेँ। मैले मेरो ढाड अलिकति उठाएँ ताकि स्यादलीलाई आफ्नो जिब्रो मेरो मलद्वारमा ठोक्न सजिलो होस्। त्यसपछि मात्र मलाई गुदद्वारमा खेल्दाको आनन्द थाहा भयो। चाट्दै गर्दा स्यादलीले आफ्नो औँलाहरू भिजेर मेरो योनिको प्वालमा हानिन्। मैले मेरो पछाडि अगाडि र पछाडि सारे। कोटे हाकिम मैले यसलाई तलसम्म चुसे। न्यायाधीशले मेरो टाउको समात्यो। मैले थाम्न नसकेपछि स्याडलीको कपाल तानेर उसलाई म भित्र पस्न थालेको संकेत गरे। स्यादलीले बुझे र तुरुन्तै उठे। उसले आफ्नो कोट लगाउनको लागि मेरो पछाडि आफ्नो स्थान मिलाए। मलाई उसको लागि यो धेरै गाह्रो लाग्यो, त्यसैले मैले फेरि मेरो पीठ उठाउन थालेँ। मेरो हालको स्थिति कुकुर शैली स्थितिमा छ, मेरो श्रीमानले भने।
स्यादलीले समय बर्बाद नगरी आफ्नो कोटको टाउको मेरो ओठमा औँल्याएर भित्र धकेली। आहा, कति राम्रो लाग्यो मलाई त्यो बेला। कोटे हाकिमको तुलनामा कोटे स्यादली धेरै ठूलो छ। हुन सक्छ किनभने उनी ममकको वंशज हुन्। स्यादली छिटो र छिटो हुँदैछ, मेरो योनि प्वाल पछाडिबाट धकेल्दै। मैले मुख खोले। पिरलल्लाह, ढिलो गर, छिट्टै निस्कन्छ। एक मेरो मुखबाट शब्द निस्कियो। अनुभवहीन स्याडलीले गतिमा धड्कन जारी राख्यो। सायद मैले दिएका साना कुराहरू उसले सहन सक्दैन। अचानक स्यादलीले आफ्नो कोटलाई आधारमा तानिन् र मेरो कपभित्र तातो महसुस गरिन्। स्यादलाई आइपुगेको छ, तर म अझै आएको छैन। मेरो लागि क्लाइम्याक्सको लागि 2-3 थ्रस्ट मात्र बाँकी थियो। मैले तुरुन्तै हाकिमको हात तानेर मरिसकेका स्यादलीको ठाउँमा उसलाई पछाडि फर्काउन निर्देशन दिएँ। न्यायाधीश तुरुन्तै मेरो तल्लो शरीरमा सारियो। म तुरुन्तै मेरो पछाडि फर्किए र मेरो खुट्टा पार गरे। जजले आफ्नो कोट लगाएपछि मैले मेरो मुख निचोले जति मन लाग्यो र चरमोत्कर्ष गरे। न्यायाधीशले तुरुन्तै आफ्नो कोट मेरो योनिमा हाल्छ र धेरै हिंस्रक जोरहरूपछि गहिरो स्खलन हुन्छ। साथीहरू, च्यानललाई सब्स्क्राइब गर्नुहोला।